नमस्कार, गरिमा बिसी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म चौथो पत्र, शाखा अधिकृतको चौथो पत्र सेवा समूह सम्बन्धी विषयको पहिलो च्याप्टर सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र, Introduction and scope of public management सम्बन्धी केही महत्त्वपूर्ण विषयवस्तु लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। र सार्वजनिक व्यवस्थापनको परिचय अन्तर्गत यसको हेडिङमा चाहिँ हामीले सार्वजनिक व्यवस्थापन, सार्वजनिक मामिलाहरूको सञ्चालन र यसको अवधारणात्मक पक्ष चाहिँ भन्नुपर्दा सर्वप्रथम सन् 1887मा वुड्रो विल्सनले आफ्नो the study of administration नामक लेख मार्फत सार्वजनिक व्यवस्थापनबारे उल्लेख गरेका थिए। त्यसैले वुड्रो विल्सनलाई हामी फादर अफ एडमिनिस्ट्रेसन पनि भन्ने गरिन्छ। त्यस्तै सन् 1950को दशकमा एनपिए अर्थात् न्यू पब्लिक एडमिनिस्ट्रेसनको विकास भएको थियो र त्यस्तै सन् 1980को दशकमा एनपिएम न्यू पब्लिक म्यानेजमेन्ट र सन् 1990को दशकमा एनपिएस न्यू पब्लिक सर्भिस र सन् 2000को दशकमा एनपिजी न्यू पब्लिक गभर्नेन्सको अवधारणा विकसित हुँदै आएको छ। यो रहेको छ अवधारणात्मक पक्ष रहेको छ सार्वजनिक व्यवस्थापन सम्बन्धी। त्यस्तै यसको डेफिनेसन पोर्सनमा चाहिँ सार्वजनिक व्यवस्थापन भनेको के हो भन्दा देश विकास र जनहितको लागि गर्नुपर्ने नियमित, आकस्मिक, विकासात्मक र सुरक्षात्मक कार्यको समग्रता नै सार्वजनिक व्यवस्थापन हो र सार्वजनिक हित वा उद्देश्य पुरा गर्न स्रोत साधनको उचित र प्रभावकारी ढङ्गबाट परिचालन गर्ने पद्धति सार्वजनिक व्यवस्थापन हो। र सार्वजनिक व्यवस्थापन प्रि ओम टु पोस्टमसम्मका गतिविधिहरूमा सार्वजनिक व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। र त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासनका सिद्धान्तहरू। र सार्वजनिक प्रशासनका सिद्धान्तहरू भन्नाले यसको फर्मुला रहेको छ एबिसी एसएसएचपी। र सर्वप्रथम ए भन्नाले प्रिन्सिपल अफ एडमिनिस्ट्रेसन, बी भनेको चाहिँ ब्युरोक्रेटिक थ्योरी, सी भनेको चाहिँ कन्टिन्जेन्सी थ्योरी, एस भनेको चाहिँ सिस्टम थ्योरी, त्यस्तै अर्को एस भनेको चाहिँ र अर्को एस भनेको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी र एच भनेको चाहिँ ह्युमन रिलेसन थ्योरी र पी भनेको चाहिँ पीबाट चाहिँ पार्टिसिपेटिभ म्यानेजमेन्ट थ्योरी रहेको छ। र यसलाई मैले सम्झिनलाई सजिलो होस् भनेर यो फर्मुला बनाएको हो। र त्यस्तै फर्स्टमा रहेको छ प्रिन्सिपल अफ एडमिनिस्ट्रेसन। र यो थ्योरी चाहिँ सर्वप्रथम 1923मा हेनरी फोयलले पत्ता लगाएका थिए। र यसमा चाहिँ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवारी र अधिकारको सुनिश्चित, डिसिप्लिन अनुशासन, युनिटी अफ कमान्ड आदेशको एकात्मक, टिमवर्क जस्ता कुराहरू चाहिँ यसमा समावेश गरिएको थियो। र त्यस्तै अर्को रहेको छ ब्युरोक्रेटिक थ्योरी। र ब्युरोक्रेटिक थ्योरी चाहिँ 1930को दशकमा म्याक्स वेबरले पत्ता लगाएका थिए। र ब्युरोक्रेटिक थ्योरीले चाहिँ हालसम्म पनि प्रचलित कर्मचारी तन्त्रको विकासमा योगदान गरेको छ। र यसका विशेषताहरू म्याक्स वेबरले चाहिँ ब्युरोक्रेटिक थ्योरीका केही विशेषताहरू उल्लेख गरेका थिए, जस अन्तर्गत रहेको छ स्थायी सरकार अर्थात् स्थायी सेवा भनौँ, पर्मानेन्ट सर्भिस, कानुनको शासन रुल अफ ल, योग्यतामा आधारित मेरिट बेस्ड, र अर्को रहेको छ वृद्धि विकासको अवसर क्यारियर डेभलपमेन्ट, अनि तलब भत्ता, त्यस्तै न्युट्रालिटी पनि रहेको छ र त्यस्तै अभिलेख व्यवस्थापन र अर्को रहेको छ लिखित निर्णयमा जोड आदि यसका विशेषता रहेका छन्। म्याक्स वेबरका ब्युरोक्रेटिक थ्योरी सम्बन्धी म्याक्स वेबरका विशेषताहरू चाहिँ यी रहेका छन्। त्यस्तै अर्को रहेको छ कन्टिन्जेन्सी थ्योरी। कन्टिन्जेन्सी थ्योरी अन्तर्गत यो सिद्धान्तले वातावरणीय अवस्था, समय, परिस्थिति अनुरूप व्यवस्थापकले काम गर्नुपर्छ भन्ने मान्यता राख्दछ। साथै कुनै पनि कुरा स्थिर हुँदैन, परिवर्तन भइरहन्छ र परिवर्तित अवस्थामा मानिसको आवश्यकताहरू पनि फरक हुन्छन्। त्यस्तै सङ्गठनका लक्ष्यहरू पनि एकनास रहन सक्दैनन्। तसर्थ आवश्यकता अनुरूपको रणनीति अख्तियार गर्न व्यवस्थापकले गैर गर्नुपर्दछ, रहनुपर्दछ भन्ने मान्यता यसको रहेको छ। र त्यस्तै यसले ecological factor, need factor, time फ्याक्टरलाई महत्त्व दिएको छ। त्यस्तै अर्को थ्योरी रहेको छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी।
यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ एफडब्लु टेलरले 1911मा प्रतिपादन गरेका थिए। र त्यस्तै यो थ्योरी अन्तर्गत चाहिँ औद्योगिक उत्पादकत्व, इन्डस्ट्रियल प्रोडक्टिभिटी बढाउने चिन्तन, त्यस्तै कार्यहरूको बाँडफाँड, डिभिजन अफ वर्क, निश्चित कार्य पद्धति र नयाँ प्रविधिको प्रयोग रहेको छ। र अर्को थ्योरी रहेको छ सिस्टम थ्योरी। र कुनै पनि देशको प्रशासनसँग त्यस देशको राजनैतिक, सामाजिक, आर्थिक सम्बन्ध हुन्छ। प्रशासन पनि सोसियल सिस्टमकै एउटा अभिन्न अङ्ग हो भन्ने अवधारणा विकसित भयो। र सिस्टम अन्तर्गत इनपुट, प्रोसेस, आउटपुट अर्थात् साधन, प्रक्रिया र उपलब्धि रहन्छन्। सिस्टमले प्रशासनलाई वातावरणसँग आपसी सम्बन्ध राख्ने कुराको विश्वास गर्छ र यसलाई खुला प्रणाली, ओपन सिस्टमको रूपमा स्वीकार गर्दछ। त्यस्तै the whole is greater than sum of its part अर्थात् कुनै पनि साना इकाइहरूको जोडभन्दा समष्टि नै शक्तिशाली वा ठुलो हुन्छ भन्ने मान्यता राखिन्छ। र त्यस्तै अर्को रहेको छ ह्युमन रिलेसन थ्योरी। र यो human relation theory Raymond Miles र एल्टन मेयोले पत्ता लगाएका थिए। र यो चाहिँ प्रशासनमा मानवीय मूल्य र मान्यता हुनुपर्ने, मानवीय आवश्यकतामा जोड दिनुपर्ने, मानवीय भावनाको कदर प्रोत्साहन जस्ता विषयलाई उत्पादकत्व बढाउँछ भन्ने मान्यता रहेको छ। त्यस्तै मास्लोको हाइरार्की निड थ्योरीले पनि मानिसलाई मोटिभेटेड गर्ने उपायहरू अघि सारेको थियो। त्यस्तै अर्को थ्योरी रहेको छ पार्टिसिपेटिभ म्यानेजमेन्ट थ्योरी। यस अन्तर्गत निर्णय प्रक्रिया नेतृत्वको स्वविवेकले नभई सङ्गठनमा आबद्ध हुने कर्मचारीलाई समेत सहभागी बनाई गरिनुपर्दछ भन्ने मान्यता राखिन्छ। र व्यवस्थापन सदैव आउटपुटमुखी हुनुपर्दछ र यसमा व्यवस्थापक सहायकहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने अवधारणा रहेको छ। त्यस्तै कर्मचारीलाई विश्वासमा लिएर प्रोत्साहन गरेर र निर्णयमा सहभागी गराएर सङ्गठनले उच्चतम लक्ष्य हासिल गर्छ भन्ने यो सिद्धान्तको ठहर छ। र यी रहे सातवटा चाहिँ थ्योरीहरू रहेका छन्। र त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासनका विशेषताहरू। यसका विशेषताहरू चाहिँ सार्वजनिक प्रशासन एउटा राज्य सञ्चालनको पद्धति हो अर्थात् प्रणाली हो र यो एउटा राज्य सञ्चालनसँगै निरन्तर र नियमित प्रक्रिया हो। यो सापेक्ष र गतिशील हुन्छ र सार्वजनिक प्रशासन पर्यावरणबाट निर्देशित र नियन्त्रित हुन्छ र यो सार्वजनिक नीतिको माध्यमबाट सार्वजनिक व्यवस्थापन सञ्चालन गरिन्छ। र साथै हजुरहरूले यसमा अरू पनि थप्न सक्नुहुन्छ। र यसका उद्देश्यहरू रहेका छन्। परम्परागत रूपमा सार्वजनिक प्रशासन भन्नाले शान्ति सुव्यवस्था कायम गर्ने उद्देश्यले स्थापित भएको थियो, तर आधुनिक कालमा सार्वजनिक प्रशासनको दायित्व तथा कार्यक्षेत्र समेत बढेकाले यसको उद्देश्यलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। र नीति निर्माणमा राजनीतिक क्षेत्रलाई सहयोग गर्ने जनमुखी नीति तर्जुमा, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, विकासात्मक गतिविधि सञ्चालन गर्ने, आर्थिक स्रोतको उपलब्धि तथा परिचालन गर्ने, जनतालाई आधारभूत तथा अन्य सेवाहरूको सहज वितरण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिष्ठा अभिवृद्धि गर्ने, सामाजिक दृष्टिले पछाडि परेका वर्ग तथा समुदायको उत्थान गर्ने, निजी तथा गैर सरकारी क्षेत्रसँग सहकार्य सहयोग अभिवृद्धि गर्ने आदि रहेको छ। र अर्को रहेको छ सार्वजनिक व्यवस्थापनले जोड दिएका व्यवस्थापनका नवीनतम मान्यताहरू अर्थात् सार्वजनिक व्यवस्थापनका नवीनतम मान्यताहरू। र यसको मैले एउटा फर्मुला बनाएको छु, KLM VOW DSL भन्ने फर्मुला छ, जस अन्तर्गत के भनेको चाहिँ नलेज म्यानेजमेन्ट ज्ञान व्यवस्थापन, एल भनेको चाहिँ लिन अर्गनाइजेसन, एम भनेको मेटा लिडरसिप, भी भनेको भर्चुअल अर्गनाइजेसन, ओ भनेको आउटसोर्सिङ, डब्लु भन्नाले वर्कफोर्स डाइभर्सिटी, डी भनेको डाइभर्सिटी म्यानेजमेन्ट, एस भनेको sustainable governance and development, L भनेको चाहिँ लर्निङ अर्गनाइजेसन। र त्यस्तै अरू चाहिँ यसमा कानुनको शासन, कार्यविधि सरलीकरण, आन्तरिक सक्षमतामा जोड, विद्युतीय शासन, विकेन्द्रित शासन, सहभागितामूलक शासन, उत्तरदायी शासन, गरिबी निवारण, दिगो शासन तथा विकास, सन्तुलित शासन व्यवस्था, सुशासनमा जोड, विविधता व्यवस्थापन, सीमित साधन आदि पर्दछन्, सीमित शासन आदि पर्दछन्। र यस्तै यसको कार्यक्षेत्र, सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र चाहिँ निकै नै व्यापक रहेको छ। शासनमा उदारीकरण, जनचेतनामा आएको वृद्धि, जनसङ्ख्या वृद्धि, पूर्वाधार विकास, शासकीय साझेदार, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, विश्वव्यापीकरणमा आबद्ध हुँदै गएको र विज्ञान तथा प्रविधिमा हुँदै गरेको विकास। त्यसैले सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र पनि व्यापक छ भन्न सकिन्छ र यसलाई हामीले निम्नअनुसार कार्यक्षेत्रलाई चाहिँ उल्लेख गर्न सकिन्छ। आधारभूत कार्यक्षेत्र र यस आधारभूत कार्यक्षेत्र अन्तर्गत जनताको लाइफ लिबर्टीको रक्षा गर्ने, सीमाको सुरक्षा गर्ने, जनतालाई वस्तु तथा सेवा आपूर्ति गर्ने, यो चाहिँ आधारभूत कार्यक्षेत्र अर्थात् यसलाई परम्परागत कार्यक्षेत्र पनि भन्ने गरिन्छ। लाइफ लिबर्टीको रक्षा गर्ने, सीमा सुरक्षा गर्ने, जनताका वस्तु तथा सेवाको आपूर्ति गर्ने। त्यस्तै नियमन कार्यक्षेत्र, नियमन कार्यक्षेत्र अन्तर्गत राज्य सञ्चालनका लागि सार्वजनिक नीति ऐन कानुन निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने र त्यसलाई समयानुकूल सुधार गर्ने। त्यस्तै साङ्गठनिक कार्यक्षेत्र अन्तर्गत सरकारी सेवा गठन गर्ने, सरकारी कार्यालयहरूको स्थापना गर्ने, विस्तार गर्ने, सुदृढीकरण गर्ने कार्यहरू पर्दछन्। त्यस्तै स्रोत साधनगत कार्यक्षेत्र अन्तर्गत सार्वजनिक क्षेत्र सञ्चालनका लागि वित्तीय, भौतिक, मानवीय स्रोत साधन सञ्चालनको लागि योजना प्रक्षेपण गर्ने, प्रबन्ध गर्ने आदि कार्यहरू पर्दछन्। त्यस्तै अन्य कार्यक्षेत्रमा चाहिँ पर्यावरणीय कार्यक्षेत्र, राजनीतिक कार्यक्षेत्र, सामाजिक कार्यक्षेत्र, आर्थिक कार्यक्षेत्र, वातावरणीय कार्यक्षेत्र, गुणात्मक कार्यक्षेत्र, अन्तर्राष्ट्रिय कार्यक्षेत्र, व्यवस्थापकीय कार्यक्षेत्र आदि पर्दछन्। र त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासन र निजी प्रशासन बिचको भिन्नता। र यसको भिन्नतामा चाहिँ सार्वजनिक प्रशासन, निजी प्रशासन र भिन्नताको आधार रहेको छ र यसको स्थापनाको आधारमा चाहिँ यसको भिन्नता रहेको छ। सार्वजनिक प्रशासन चाहिँ संविधान, सरकारी निर्णय, कानुनद्वारा स्थापित हुन्छ भने निजी प्रशासन कम्पनी कानुन तथा अन्य व्यापारिक कानुन तथा अन्य व्यापारिक कानुन अन्तर्गत स्थापित हुन्छ। त्यस्तै यसको उद्देश्य चाहिँ सार्वजनिक प्रशासनको उद्देश्य राष्ट्रिय स्वार्थ प्रवर्धन गर्ने, जनसेवा विकास निर्माण गर्ने रहेको छ भने निजी प्रशासनको उद्देश्य भनेको आर्थिक लाभ, उत्पादन प्रवर्धन र वृद्धिद्वारा गर्ने रहेको छ। त्यस्तै सार्वजनिक प्रशासनको उत्तरदायित्व सरकार, न्यायपालिका, संसद र जनताप्रति उत्तरदायी रहन्छ भने निजी प्रशासनको उत्तरदायित्व चाहिँ सेवाग्राही र सेयर होल्डरप्रति उत्तरदायी रहन्छ। त्यस्तै सार्वजनिक प्रशासनको लक्षित वर्ग सर्वसाधारण जनता रहेका छन् भने निजी प्रशासनको लक्षित वर्ग ग्राहक अथवा पैसा तिर्ने व्यक्ति रहेको हुन्छ। र यसको कार्य प्रक्रिया चाहिँ सार्वजनिक प्रशासनको कार्य प्रक्रिया नियममा आधारित कठोर परम्परागत पद्धतिको निरन्तरता रहेको हुन्छ भने निजी प्रशासनमा चाहिँ स्वनिर्धारित छिटो छरितो कार्य प्रक्रिया रहेको हुन्छ। र यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो गरिमा बिसी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै हजुरहरूको केही कमेन्ट भए, केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।